दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिन नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय विशेष गरी यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन्द्र शाह मिलेको खबर जताततै फैलिएपछि यति बेला पुराना दलहरू निकै झस्किएका छन्। विशेष गरी केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, आरजू राणा देउबा पनि अवस्था हालत खराब भएको स्थिति छ। यसबारे विशेष रिपोर्ट छ। प्रधानमन्त्री अब को बन्ने त भन्ने पनि निकै चर्चाको साथ अगाडि आएको छ। रवि लामिछानेले आफूले छोडेर काठमाडौँका मेयर बालेन्द्र शाहलाई अब 5 वर्षको प्रधानमन्त्री प्रस्ताव गर्ने र चुनावमा उठ्ने पनि बताइएको छ। यसबारे विशेष रिपोर्ट छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले भने पुरानै शक्ति अर्थात् देशलाई जसरी दर्शक महानुभावहरू उँधो गतितर्फ लगाएका थिए त्यसै गरी शेरबहादुर देउबा र केपी शर्मा ओलीको रणनीति पनि त्यस्तै देखिएको छ। यसबारे विशेष रिपोर्ट छ। प्रधानमन्त्री सुशीला कार्कीले तीन दलका शीर्ष नेताहरूलाई बोलाएकै छन्। के के भयो त भेटवार्तामा कुराकानी, यसबारे पनि महत्त्वपूर्ण समाचार रहेको छ। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, अबको प्रधानमन्त्री रवि लामिछानेको प्रस्तावमा काठमाडौँका मेयर बालेन्द्र शाह हुने खबरबाट सुरु गरौँ। दर्शक महानुभावहरू, अन्तत नेपालले नयाँ प्रधानमन्त्री पाउने भएको छ। अर्थात् केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल, शेरबहादुर देउबा बाहेक प्रधानमन्त्री नयाँ देख्ने भएको छ। हो दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहलाई अब प्रधानमन्त्री बनाउने समझदारीमा रवि लामिछाने पुगेको खुलासा भएको छ। रासपा सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन्द्र शाह आगामी राजनीतिक यात्रा सँगै गर्ने समझदारी नजिक पुगेको खुलासा भएको छ। यस यात्राको क्रममा यसपटकको चुनावमा बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि बढाउन रवि सकारात्मक बनेको स्रोतले बताएको छ। समझदारी अनुसार दुई नेता अघि बढेमा अर्को चुनावमा भने बालेनले रविलाई सघाउने बताइएको छ। गैराती रासपा केन्द्रीय सदस्य असीम शाहको म्युजिक कम्पनीको कार्यालयमा रहेको भवनमा बालेन र रवि लामिछाने बीच करिब 7 घण्टा वार्ता भएको थियो। वार्तापछि उनीहरू एउटै गाडीमा बाहिरिएका थिए। सुरुमा बालेन, कुमार बेन र रवि लामिछाने असीम बीच करिब 45 मिनट कुरा भएको थियो संयुक्त। त्यसपछि असीम र कुमार बेनलाई बाहिर राखेर बालेन र रवि बीच 4-5 घण्टा एक्ला एक्लै छलफल भएको स्रोतले दावी गरेको छ। स्रोतका अनुसार के के विषयमा वार्ता भए औपचारिक रूपमा सार्वजनिक भएका भन्ने छैनन्, तर उनीहरू निकट स्रोत भने आगामी राजनीतिक यात्रा सँगसँगै गर्ने समझदारी बनेको बताएका छन्। यसबारे थप छलफल गर्न सम्भवतः आजै अर्को चरणको वार्ता पनि भन्ने बताइएको छ। पहिलो चरणमा बालेन्द्र शाहलाई प्रधानमन्त्री बन्न रविले सघाउने छन्। स्रोतका अनुसार बालेन्द्र रवि बीच एउटै पार्टी बनाएर अगाडि बढ्ने र शक्ति बाँडफाँड कसरी गर्ने भन्ने विषयमा छलफल चलिरहेको जानकारी प्राप्त भएको छ। सो बसाइमा यसपालि बालेनलाई भावी प्रधानमन्त्री बनाउन रविले सघाउने र अर्को चुनावमा रविलाई बालेनले सघाउने यसैबीच समझदारी बनेको उनीहरू निकट स्रोतको भनाइरहेको छ। आगामी प्रतिनिधि सभा निर्वाचनबाट बालेन चुनाव लड्ने र रविले बालेनलाई पुरै 5 वर्ष प्रधानमन्त्री बन्न सघाउने भन्ने समझदारी बनेको छ। स्रोत भन्छ अर्को चुनावमा भने बालेनले रविलाई त्यसै गरी सघाउने कुरा आएको छ। स्रोतका अनुसार बालेन रासपाको घन्टी चुनाव चिन्हलाई स्वीकार पनि गर्न तयार देखिएको बताइएको छ, तर पार्टीको नाममा भने छलफल जारी छ, मिल्न बाँकी छ। थप विषयमा निरन्तर छलफल जारी राख्ने समझदारी भएको जानकारी प्राप्त भएको छ। बालेनसँग एकता र शक्ति बाँडफाँडमा रवि लचिलो देखिएका छन्। भैरवा कारागारबाट मुक्त भएपछि चितवनको 24 गतिमा आयोजित सार्वजनिक कार्यक्रममै रविले देश बन्ने शर्तमा आफू सबै त्याग गर्न तयार रहेको समेत बताइएको छ। एकताको सन्देश पनि बाहिरिएको छ। कुलमान बारे पनि दर्शक महानुभाव छलफल भएको खुलासा भएको छ। रवि र बालेनबीच जेनजी युवाहरूको भावना समेट्ने गरी वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउन प्रयास गर्ने समझदारी भएको समेत स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यस क्रममा कुलमान घिसिङको ज्यालो नेपाल पार्टीबारे पनि छलफल भएको बताइन्छ, तर रविले यसमा कम्फर्टेबल फिल नगरेको स्रोतले बताएको छ। यसअघि कुलमान र बालेनबीच भने भेटवार्ता भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता आयोगले रमेश लेखकलाई शुक्रबारका लागि बयानमा बोलाएको छ। केपी शर्मा ओलीलाई पनि पत्र काट्ने तयारी गरेको छ, तर केपी शर्मा ओलीको जेल जाने दिन आएको छ। किन दर्शक महानुभावहरू, केपी शर्मा ओलीले आफूलाई गोली ठोक्न र कालकोठरीमा या झुन्डाइदिन भनेर आग्रह सरकारलाई गरेका छन्। यति गरे पनि आफू बयानमा नजाने केपी शर्मा ओलीको अडान छ। तर भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले तत्कालीन गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई बयानमा बोलाएको छ। आयोगले मंगलबार लेखकलाई पत्रोच्चार गर्दै शुक्रबार बयानका लागि बोलाएको आयोगका एक पदाधिकारी जानकारी दिएका छन्। आयोगले भदौ 23 र 24 गतेको आन्दोलनको समयमा तत्कालीन प्रशासनिक र प्रहरी प्रशासनका प्रमुख र प्रहरी अधिकारीहरूसँग बयान सकिसकेपछि राजनीतिक नेतृत्वसँग बयान लिन लागेको हो। रमेश लेखकपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि आयोगले बयानका लागि झिकाउन पत्र काट्ने तयारी गरेको छ। तर केपी शर्मा ओलीले आफूलाई गोली हाने पनि, हत्या गरे पनि, कालो कोठरीमा थुनिदिए पनि आफू कुनै पनि हालतमा बयानको लागि नजाने भनेर केपी शर्मा ओलीले अड्डी कसेका छन्। के केपी शर्मा ओलीलाई सरकारले गोली हान्ला त? दर्शक महानुभावहरू, यद्यपि यसको जवाफ प्रधानमन्त्री सुशीला कार्कीले हिजो बताइसकेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले एकैपटक केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डलाई शीतल निवासमा बोलाएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले विघटित सांसदका ठूला दलका शीर्ष नेताहरूलाई शीतल निवास बोलाएका छन्। उनले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गर्न लागेका हुन्। आज दिउँसो 3 बजे उनीहरूबीच छलफल हुने बताइएको छ। यद्यपि आगामी 21 फागुनका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन लगायतको विषयमा छलफल हुन लागेको बताइएको छ। राष्ट्रपति कार्यालयले भने छलफलको एजेन्डाबारे केही नखुलाएको जानकारी प्राप्त भएको छ। यता भने प्रधानमन्त्री सुशीला कार्की र यी नै तीन दलका शीर्ष नेताहरूसँग पनि छलफल हुन लागेको स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्की र विघटित प्रतिनिधि सभाका प्रमुख तीन दलका नेतृत्वबीच पहिलोपटक छलफल हुन लागेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको रोहबरमा आज मंगलबार उनीहरूबीच जेनजी आन्दोलनपछि पहिलोपटक सामूहिक छलफल हुन लागेको बताइएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार नेपाली काङ्ग्रेस, नेकपा एमाले र नवगठित नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूसँगको छलफलमा प्रधानमन्त्री कार्कीलाई पनि बोलाइएको छ। राष्ट्रपति सचिवालयले दिउँसो 3 बजे काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी ओली लगायत यी नेताहरूलाई बोलाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता गणेश पराजुलीले देशमा विद्यमान पुराना राजनीतिक दलहरूको सिन्डिकेट तोड्न सबै वैकल्पिक शक्तिहरू एकजुट हुनुपर्ने बताएका छन्। बर्दिया जिल्लाको विस्तारित बैठकलाई सम्बोधन गर्दै रासपा वैकल्पिक शक्तिहरूको मूलधारको पार्टी भएको बताएका छन्। आगामी निर्वाचनमा बालेन्द्र शाह, कुलमान घिसिङ र हर्क साम्पाङ जस्ता परिवर्तनका प्रतीकको पात्रहरूलाई साथमा लिएर अगाडि बढ्ने उनको भनाइरहेको छ। उनले पार्टी सभापति रवि लामिछाने कारागारबाट बाहिरिएपछि पुराना राजनीतिक दलहरू अतालिएको आरोप लगाउँदै फागुन 21मा तोकिएको निर्वाचन सार्ने यिनीहरूले कुटेस्ता गरेको बताएका छन्। उनले भने जेनजी आन्दोलनको मर्म र जनभावनालाई सम्बोधन गर्न ताजा जनादेशको विकल्प छैन। निर्वाचन तोकिएकै मितिमा हुनुपर्दछ। कार्यक्रममा रासपाका केन्द्रीय प्रशिक्षण विभाग सचिव कमल सुवेदीले आगामी निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो शक्ति बन्नेमा कुनै शङ्का नरहेको बताउँदै मत परिवर्तनका लागि आम नागरिकलाई अपिल गरेका छन्। उनले भने रासपा हिंसाबाट होइन, मनोक्रान्तिबाट मुलुकलाई सुशासन समृद्धिको दिशामा अगाडि बढाउन प्रतिबद्ध समेत रहेको उनले बताएका छन्। दर्शक महानुभावले, यसैबीच यता प्रतिनिधि सभा पुनर्स्थापनाको माग राखेर नेकपा एमाले कोशी प्रदेशले आन्दोलन गर्ने बताएको छ। नेकपा एमाले कोशी प्रदेश कमिटिले पछिल्लो राजनीतिक घटनाक्रमलाई प्रतिगमन भएको दावी गर्दै सशक्त आन्दोलन गर्ने घोषणा गरेको छ। प्रदेश कमिटिले मंगलबार पत्रकार सम्मेलन गर्दै 24 भदौमा चलिएको कदमले लोकतन्त्र र संविधानमाथि